अब त बाँचिछस् भने मेरो घर भत्काउन र मधुको र मेरो सम्बन्धमा
Hi guys, welcome back to my new review video. साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरीया बुहारी भाग 85 यानि कि 85 भागको चाहिँ मैले रिभ्यू भन्न लागेको छु साथीहरू। अनि ध्यान दिएर सुन्नु होला भन्न चाहन्छु। मधु र बसन्तेको चाहिँ बिहे भएको होला 85 भागमा चाहिँ 100% भएछ। उनीहरूले चाहिँ मन्दिरमा गएर चाहिँ बिहे गर्ने कुराकानी गरेका थिए 84 भागमा होइन। अनि 85 भागमा चाहिँ हामीले पक्कै पनि मधु र बसन्तेको चाहिँ बिहे भएको हामीले देख्न पाउँछौँ कि भनेर चाहिँ म एकदम खुसी थिएँ साथीहरू होइन। मैले चाहिँ 85 भागमा चाहिँ मधु र बसन्तेको चाहिँ बिहे भएको रहेछ, मन्दिरमा भएको रहेछ भनेर चाहिँ म एकदम खुसी थिएँ। तर त्यो एक सपना रहेछ। मधुले चाहिँ कल्पना गरेकी रहेछ कि हाम्रो बिहे भयो भने चाहिँ मेरो बुवा पक्कै पनि दुखी हुनुहुन्छ होला, मेरो बुवा चाहिँ खुसी हुनुहुन्न होला। अनि त्यसैले मैले चाहिँ मेरो बुवासँग कुराकानी गरेर एकचोटि भए पनि कुराकानी गरेर अनि सरसल्लाह लिएर अनि मात्र बिहे गर्नुपर्छ, अनि नत्र चाहिँ मैले त्यत्तिकै चाहिँ मन्दिरमा गएर बिहे गर्ने हो भने त पक्कै पनि यस्तै समस्याहरू आउन सक्छन् भनेर चाहिँ मधुले चाहिँ कल्पना गरी एउटा सपना देखे साथीहरू होइन। त्यो देखेर चाहिँ बिहे भएको रहेछ साथीहरू है। अनि मधु र बसन्तेको चाहिँ बिहे भएको रहेछ, तर मन्दिरमा गएका रहेछन्, तर सिन्दुर हाल्न मात्रै बाँकी रहेछ, सबै चाहिँ भइसकेको रहेछ है साथीहरू। त्यही भएर चाहिँ मधु र बसन्तेको चाहिँ बिहे भएको रहेनछ। के साथीहरू, मधु र बसन्तेको बिहे चाहिँ 86 भागमा होला त? पक्कै पनि साथीहरू होइन, 86 भागमा चाहिँ मधु र बसन्तेको बिहे चाहिँ होला जस्तो मलाई लागेको छैन है। तर यहाँ 85 भागमा चाहिँ एकदम राम्रो कुरा चाहिँ के भएको छ भन्दाखेरिमा साथीहरू है, अनि बसन्तेको आमा चाहिँ सुध्रिएको मैले चाहिँ देखेको छु है। लास्टको सिनमा चाहिँ हामीले देखेका थियौँ कि एउटा चाहिँ बसन्तेको आमाको एउटा दाजु साइनो पर्ने चाहिँ दाइ थिए होइन। ती दाइले चाहिँ भनेका थिए कि तिमी एउटा विधवा महिला भएर तिमी एउटा विधवाको पीडा तिमीले बुझ्न नसक्ने कस्ती सासु हौ तिमी, कस्तो मान्छे हौ तिमी भनेर चाहिँ भनेको चाहिँ मैले देखेको थिएँ है, सुनेको थियौँ हामीले चाहिँ होइन, हेरेको थियौँ। अनि त्यही भएर चाहिँ पक्कै पनि होइन, अनि बसन्तेको आमाको घैँटोमा चाहिँ घाम लाग्यो कि भन्ने चाहिँ मलाई लागिरहेको छ त्यो है। उसको चाहिँ दिमाग लाग्यो कि दिमागमा चाहिँ अनि त केही न केही होइन राम्रो सोच चाहिँ आयो कि होइन आफ्नो बुहारीको लागि, आफ्नो छोराको लागि होइन। अनि त्यहाँ चाहिँ कुरा भएको छ कि अनि मधु र बसन्तीहरूले यस्तो पनि कुराकानी गरेका छन् कि अनि म त एउटा विधवा केटी हो, अनि पहिले नै बिहे गरेर गएको मान्छे हो, तपाईँ त अनि कन्या केटा हुनुहुन्छ, अनि हाम्रो सम्बन्ध राम्रो हुने हो कि नै पछि, अनि तपाईँलाई खुसी लागेको छ कि छैन अनि भनेको हुन्छ है। तर उसले भनेको हुन्छ कि बसन्तीले भन्छ कि म एकदम धेरै खुसी छु, अनि मैले कन्या केटी बिहा गरेर मलाई खुसी मिल्दैन, अनि तर मैले चाहिँ तिमीलाई बिहे गरेँ भने म एकदम खुसी हुन्छु मधु, अनि तिमी त्यसमा केही पनि चिन्ता नमान, पिर पनि नमान, अनि त्यसमा तिमी ढुक्क हो कि म तिमीलाई नै माया गर्छु, तिमीलाई नै आफ्नो श्रीमती बनाउन चाहन्छु भनेर चाहिँ बसन्तीले भनिसकेको छ साथीहरू। हामी दर्शकहरूलाई पनि खुसी लागेको छ कि मधु र बसन्तीको सम्बन्धमा चाहिँ त्यस्तो कुनै पनि प्रकारको होइन अनि खटपट होइन त्यस्तो नराम्रो चाहिँ केही भएको छैन। उनीहरू चाहिँ एकअर्कालाई धेरै माया गरेका छन्, विश्वास गरेका छन्, अनि उनीहरूको सम्बन्ध चाहिँ एकदम राम्रो हुँदै गइरहेको छ है उनी दुईजनाको। तर चाहिँ यहाँ दुश्मन चाहिँ को भइदियो भन्दाखेरिमा चाहिँ त्यो इन्द्रे भइदियो होइन, काका भइदियो, त्यसपछि त्यो रेणु भनाउँती भएको के होइन। तिनजनाले गर्दा चाहिँ साथीहरू होइन यो सिरियलमा चाहिँ होइन अनि हल्का चाहिँ बाधा चाहिँ ल्याएका छन् होइन, नत्र भने त होइन अनि मधु बसन्तेको होइन अनि सम्बन्ध चाहिँ एकदम राम्रो थियो। अनि अहिले चाहिँ 85 भागमा चाहिँ 100% हो कि साथीहरू होइन बसन्तेको आमा चाहिँ सुध्रिसकेकी थिए है, किनभनेपछि उसको घैँटोमा घाम लागिसक्यो। अब चाहिँ मैले त्यस्तो गर्नु हुँदैन, मैले एउटा विधवा भएर मेरो एउटा विधवाको मान्छेको चाहिँ मैले पिर मर्का बुझ्नुपर्छ मैले अनि भनेर चाहिँ उसले बुझिसकेकी छ साथीहरू। किनकि मधुको अर्को श्रीमानसँगको कुनै पनि बच्चा बच्चीहरू पनि छैन होइन, उसलाई त कन्या केटी भन्दा पनि फरक पर्दैन होइन, कन्या केटी नभने पनि विवाह गरेकी केटी हो, तर एउटा इज्जत हुनुपर्छ होइन। सबभन्दा मान्छेको चाहिँ मन मिल्नु पर्यो है। अनि बिहे भन्ने कुरा त होइन साथीहरू भइ नै हाल्छ होइन त्यो साथीहरू होइन। अब कन्या केटा एउटा चाहिँ कन्या केटा छ, अर्को पनि कन्या केटी छ होइन, विवाह भयो, उनीहरूको मन चित्त लागेन, उनीहरूको विवाह भएर डिभोर्स भयो साथीहरू, त्यो राम्रो हो त? होइन नि त। तर मधु चाहिँ विधवा केटी हो, तर बसन्ते चाहिँ कन्या केटा हो, बसन्ते कन्या केटा हो, उनीहरूको चाहिँ विवाह भयो, उनीहरूको सम्बन्ध चाहिँ बुरुन्चीसम्म होइन अनि मर्ने बेलासम्म उनीहरूको साथ चाहिँ एकअर्काप्रति के भयो त राम्रो हुँदै गयो भनेपछि चाहिँ के त्यो राम्रो होइन त? राम्रो हो नि त होइन। एकतर्फ चाहिँ कन्या केटीले चाहिँ विवाह गरे कन्या केटा कन्या केटीले, तर तिनीहरूको डिभोर्स भयो, बिग्रियो सम्बन्ध, होइन। तर मधु र बसन्तीहरू एउटा विधवा भए पनि विवाह गरे तर सम्बन्ध राम्रो भयो, त्यो नै एकदम राम्रो कुरा हो साथीहरू। हामीलाई चाहिँ सहरिया बुहारी सिरियलले चाहिँ यही सन्देश पनि दिन खोजिरहेको छ कि होइन, मान्छेको विधवा भयो होइन, अनि कोही कन्या केटा भएर चाहिँ ए मैले चाहिँ कन्या केटी नै मैले बिहे गर्नुपर्छ भन्नु पर्ने हुँदैन, भन्नुपर्छ भन्ने त्यति जरुरत पनि छैन होइन। मान्छेको मन मिल्नुपर्छ होइन, चोखो माया हुनु पर्यो, एकअर्काप्रति चिटिङ गर्ने खालको प्रेम हुनु भएन है, त्यो चाहिँ नहुनु पर्यो। विधवा भए पनि छोराछोरी अरूका छन् भने पनि फरक पर्दैन, पाल्ने नि त आफ्नै छोराछोरी भएर झैँ गरेर पाले पनि भयो नि त साथीहरू होइन। तर एकअर्काप्रति चोखो माया हुनु पर्यो, भरोसा हुनु पर्यो है, त्यो चाहिँ सिकाइएको छ। अनि बसन्तेको र काकाको चाहिँ एकदम धेरै लडाइँ परेको चाहिँ हामीलाई 85 भागमा देखाइएको छ साथीहरू है। अनि काकालाई चाहिँ होइन बसन्तेले चाहिँ टाउकामा हानेको छ, हानेर चाहिँ उसको रगतै रगत आएको छ होइन। रगत आएका कारणले चाहिँ के भइदिएको छ भन्दाखेरिमा चाहिँ अनि काकाले चाहिँ आफ्नो घरमा भनेको छ कि हेर मलाई चाहिँ बसन्तेले चाहिँ मलाई यहाँ टाउकोमा हानेर चाहिँ मेरो रगत निकालिदिइहाल्यो, मलाई कुनै समयमा त्यसले मार्न सक्छ अनि भनेर चाहिँ भनेको छ आफ्नो छोरा र अनि श्रीमतीलाई चाहिँ भनेको छ साथीहरू। तर चाहिँ घरका मान्छे चाहिँ विश्वास गरेका छैनन् कि त्यस्तो लाटो सोझो त्यो बसन्तेले चाहिँ तपाईँलाई त्यस्तो नराम्रो कहाँ गर्न सक्छ अनि कसरी हान्न सक्छ अनि तपाईँलाई चाहिँ पक्कै पनि त्यो इन्द्रले नै हानेको हुनसक्छ अनि इन्द्रले नै त्यस्तो गरेको तपाईँलाई, अनि तपाईँ चाहिँ एउटा चाहिँ उमा हुनुहुन्छ, तपाईँलाई चाहिँ एउटा चाहिँ झुट हो, तपाईँले बोल्नु भन्नुभएको झुट हो, अनि तपाईँ अझै पनि इन्द्र नै हो भनेर तपाईँ भन्न पनि सक्नु भएको छैन, तपाईँलाई डर लागिरहेको छ, एउटा लाटो सोझो मान्छेलाई तपाईँले फसाउन खोज्नु भएको छ अनि बसन्तीलाई अनि भनेर चाहिँ उसको श्रीमतीले भनेकी थिए होइन। अनि जस्तो जे भए पनि साथीहरू होइन, अनि काका, त्यो काकाको श्रीमती चाहिँ राम्रो रहेछ, एकदम असल रहेछ होइन। शिशिरको आमा चाहिँ एकदम असल रहेछ, मलाई चाहिँ एकदम खुसी लागिरहेको साथीहरू होइन, त्यो साथीहरू होइन। अनि त्यस पछाडि मलाई चाहिँ राम्रो लाग्यो होइन। अनि त्यो साथीहरू होइन, अनि तपाईँलाई चाहिँ सहरिया बुहारी सिरियल कस्तो लाग्दैछ साथीहरू होइन, यदि राम्रो लाग्दैछ भने चाहिँ यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला भन्न चाहन्छु। अनि मैले चाहिँ यस्तै नयाँ नयाँ सहरिया बुहारी भागको एपिसोडहरूलाई चाहिँ मैले यसरी नै बोलेर होइन एकदम राम्रो तरिकाले तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गरेको छु होइन। अनि हामी अब कुरा गरौँ कि साथीहरू 86 भागमा चाहिँ के के हुनसक्छ त होइन। अनि 86 भागमा चाहिँ मधु र बसन्तीको बिहे होला त या त हुँदैन भन्ने कुराको आज हामी एकदम राम्रोसँग कुराकानी गर्ने छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला भन्न चाहन्छु साथीहरू। 86 भागमा मधु र बसन्तीको बिहे हुँदैन साथीहरू है। अनि अब मधु र बसन्तीको होइन बिहे होला भनेको थिएँ मैले चाहिँ 85 भागमा चाहिँ 100% हुन्छ भन्ने जस्तो लागिरहेको थियो, तर चाहिँ उनीहरूको एक सपना रहेछ साथीहरू होइन। मधु र बसन्तीहरूको चाहिँ लडाइँ अझै सकिएको रहेनछ होइन। मलाई चाहिँ कस्तो लागेको थियो भन्दाखेरिमा चाहिँ लडाइँ चाहिँ अब छ त छ, लडाइँ नै छ होइन अझै पनि होइन, तर पनि विवाह चाहिँ हुनसक्छ कि होइन, मधु र बसन्तीले चाहिँ सुटुक्क गएर चाहिँ मन्दिरमा गएर विवाह गर्छन् कि जस्तो पनि मलाई लागेको थियो साथीहरू। तर चाहिँ उनीहरूले चाहिँ बिहे गरेनन् है, अनि भएको छैन बिहे। अब चाहिँ साथीहरू होइन, अब सपोर्टरमा को को छ त होइन, मधु र बसन्तीको सपोर्टमा को छ त होइन, त्यसको बारेमा चाहिँ आज मैले कुराकानी गरेको छु। मधु र बसन्तीको सपोर्टमा चाहिँ उसको आमा थपिएकी छ साथीहरू है, बसन्तीको आमा चाहिँ अब सपोर्टरमा छ है। अनि त्यस पछाडि चाहिँ इन्द्र त दुश्मन भइहाल्यो, तर शिशिर है, बसन्तीको आमा अनि शिशिर, अनि शिशिरको आमा, अनि त्यस पछाडि मधु बसन्ते होइन, अनि मधुको बुवा गरेर 6जना चाहिँ सपोर्टर छन् अहिले चाहिँ होइन। दुश्मन भनेको गुन्डा भनेको को को छ भन्दाखेरिमा चाहिँ शिशिरको बुवा त्यो काका भनौँ डाका, त्यस पछाडि त्यो रेणु, त्यस पछाडि चाहिँ इन्द्रे है। अहिले चाहिँ यी तिनजना चाहिँ एकदम ठुलो खेल खेलिरहेका छन् कि यिनीहरूले जसरी भए पनि मधु र बसन्तीको सम्बन्धलाई छुटाउने अनि मधुलाई चाहिँ बम्बई लगेर बेच्ने होइन, पैसा कमाउने त्यस्तो सोचिरहेको छ क्या। म त यो कुरामा कन्फ्युज हुन्छ कि साथीहरू है, त्यो रेणु बनाउँदै त्यो पापिनीलाई चाहिँ पैसाले चाहिँ किन नपुगेको होला के, उसको श्रीमानसँग गरे करोडौँ पैसा अरबौँ पैसा छ गरे होइन, एउटा बिजनेसम्यानको श्रीमती हो गरे, तर पनि पैसा उसलाई पुगेकै छैन साथीहरू होइन। किन त्यस्तो गर्न खोजेकी होले साथीहरू? सौतेनी आमा भनेको सौतेनी आमा नै हुँदो रहेछ जस्तो पनि लाग्न थाल्यो साथीहरू है। सबै चाहिँ हुँदैन होला, तर पनि यो सिरियल हेर्दाखेरि चाहिँ मलाई चाहिँ सौतेनी आमाहरू त राम्रा हुँदा रहेनछन् अनि भन्ने जस्तो मलाई लाग्यो साथीहरू। त्यत्रो त्यो त्यत्रो सम्पत्ति छ साथीहरू होइन, कोही छोरा भइदिएको भए चाहिँ छोराले चाहिँ खाइदिन्छ होला त्यत्रो सम्पत्ति भन्ने छ होइन। छोरा पनि छैन, मधु मात्रै रहेछ उसको चाहिँ छोरी मात्रै होइन। सबै सम्पत्ति भनेको त त्यो रेणु भनावतीको पो त हो त होइन। त्यो रेणुलाई चाहिँ के को कमी छ, केहीको कमी पनि छैन। तर पनि उसले चाहिँ होइन अनि मधुलाई अझै होइन दुःख दिनको लागि होइन उसलाई चाहिँ बम्बई लगेर बेच्ने गरे साथीहरू होइन। यस्तो गलत निर्णय, गलत पाप सोच त्यसको कति आएको होला, अर्काको छोराछोरीलाई यस्तो दुःख दिन कति जाने कि होइन। अर्काको घरमा उसले त झन् ऊ खुसी हुनुपर्ने हो नि त होइन। अब मधु चाहिँ विवाह गरेर गइसके होइन, अनि अब मलाई त आनन्द हुन्छ, उसको बिहे गर्दै आनन्द हुन्छ भन्ने हो नि त साथीहरू होइन त। बिहे गरिदिएर गई अब चाहिँ राम्रो हुन्छ भन्ने हो नि त होइन। त्यस्तो सोच पनि गर्ने त होइन, तर पनि छोरी तिमी चाहिँ विवाह गरेर गयौ ठिकै छ, तिमीले चाहिँ आफ्नो मन चित्त लगाएर गयौ, तर पनि तिमीलाई चाहिँ हामी त्यस्तो ठग्ने छैनौँ, अथवा तिमीलाई चाहिँ यो सम्पत्ति बाउको सम्पत्ति पनि तिमीलाई मिल्छ, आधा सम्पत्ति तिमीलाई मिल्छ छोरी भएका कारणले गर्दा अनि भनेर त्यस्तो व्यवस्थाहरू गरिदिने हो नि त। तर त्यस्तो गरेन साथीहरू, एकदम पापी रहेछ को रेणु रहेछ है। त्यही भएर चाहिँ सिरियल चाहिँ एकदम राम्रो हुँदै गएको छ साथीहरू। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ कि मधु र बसन्तीको सम्बन्ध एकदम राम्रो छ, त्यो चाहिँ मलाई एकदम राम्रो लागिरहेको छ साथीहरू होइन। अब त्यही हो साथीहरू, 86 भागमा चाहिँ मधु र बसन्तीको बिहे हुँदैन है, त्यहाँ चाहिँ अब लडाइँ हुन्छ साथीहरू है। अनि लडाइँ हुन्छ होइन, त्यहाँ पुलिसहरू पनि आउन सक्छन् कि भन्ने जस्तो पनि लागिरहेको मलाई चाहिँ, किनभने त्यहाँ चाहिँ चोटपटकहरू धेरै लागिरहेको छ। अनि अब चाहिँ इन्द्रे र बसन्तीको है, इन्द्रे र बसन्तीको चाहिँ एकदम खतरा लडाइँ पर्नेवाला छ, किनभनेपछि इन्द्रले चाहिँ खुकुरी समातेको छ हातमा। लास्टको सिनमा हामीले देखेका थियौँ कि इन्द्रको हातमा खुकुरी थियो अनि बसन्तीको हातमा चाहिँ एउटा चाहिँ फलामको चाहिँ के थियो भन्दाखेरिमा चाहिँ एउटा चाहिँ सरिया जस्तो थियो साथीहरू है। अनि उनी दुईजनाको चाहिँ एकदम खतरा लडाइँ पर्नेवाला छ, तर चोटपटक कसलाई लाग्ने हो धेरै, कसको ज्यान तलमाथि हुने हो, कसको ज्यान जाने हो, त्यो चाहिँ हेर्न बाँकी नै छ होइन। तर चाहिँ बिन्ती छ कि भगवान्सँग दुवा म यही गर्न चाहन्छु कि मधु र बसन्तीको सम्बन्धलाई चाहिँ एकदम राम्रो गरोस्, राम्रो होस् होइन, त्यो भन्न चाहन्छु। हामी दर्शकहरूको सबैको चाहना चाहिँ त्यो नै हो भन्न चाहन्छु साथीहरू। अहिलेसम्म हजुरले भिडियो हेरिदिनु भयो त्यसको लागि म धेरै धेरै धन्यवाद गर्न चाहन्छु साथीहरू। अनि आगामी दिनमा यस्तै नयाँ भिडियो पनि म ल्याइराख्नेछु, अनि यसको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू, अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन। अनि त्यो साथीहरू होइन, अनि यति बेलासम्मको लागि भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै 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 धन्यवाद छ। आजलाई म हजुरहरू बिदा माग्छु है त।